केन्द्रमा भएको भद्रगोल, शिक्षा मन्त्रालयमा भएको भद्रगोल, चिकित्सा शिक्षा आयोगले गरेको भद्रगोल, यसबारेमा त दुईटा मान्यज्यूहरूले भनिसक्नुभयो। तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय, यसलाई मानवीय त्रुटि भनेको छ। यो मानवीय होइन, यो दानवीय त्रुटि हो। यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ। मेरो एउटा कुरा यो हो। अब मैले केन्द्रबाट म प्रदेशतिर जान्छु सभामुख महोदय। गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र वनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि वनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लाग्यो भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दियोस्। दोस्रो, सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्त दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने हो ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्। धन्यवाद।